सम्पूर्णमा ख्रिस्ट अभिवादन, जय मसीह। म डाक्टर प्रकाश साहु। हामी फेरि पनि मण्डलीमा स्वास्थ्य परामर्श र सान्त्वनाको सेवाकाईको लागि हाम्रो टिम अहिले बालापुर बेथेल मण्डली आइपुगेका छौँ र हामी एकदमै आशावादी छौँ। आज परमेश्वरले हाम्रो बिचमा अचम्म काम गर्नुहुनेछ र सम्पूर्ण मण्डली परिवारलाई हामीले परमेश्वरको वचनबाट उत्साह दिनेछौँ, पवित्र आत्माको सेवाकाई गर्नेछौँ, छुटकारा र चङ्गाईको सेवाकाई परमेश्वरको आत्माले हाम्रो बिचमा गर्नुहुनेछ र अन्तमा हामीलाई परमेश्वरले दिनुभएका ज्ञान, बुद्धि, सिपहरूद्वारा उनीहरूको स्वास्थ्य परीक्षण, जाँच, चेक जाँच गर्दै उनीहरूको स्वास्थ्यमा केही समस्या छन् भने उनीहरूलाई हामी परामर्श र सान्त्वना दिनेछौँ। निःशुल्क स्वास्थ्य शिविर अथवा निःशुल्क स्वास्थ्य कार्यक्रम पनि गर्नेछौँ। यो चाहिँ सान्त्वनाको सेवाकाईमा पर्दछ। हुन्छ, हाम्रो यस भिडियोलाई र आजका सम्पूर्ण एक्टिभिटिजहरू, सम्पूर्ण कार्यक्रमहरूलाई तपाईँले अन्तसम्म हेर्नुहोला र आशिष बन्नुहोला र हाम्रो यस च्यानललाई सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद। परमेश्वरले तपाईँलाई आशिष दिउन्। जय मसीह।
मलाई परमेश्वरको वचन चाहियो भन्नुहोस् त। म थाकेको छु, म बन्धनमा छु, म रोगमा छु, म समस्यामा छु, म गरिबीमा छु, म थाकिसकेँ। अब मलाई परमेश्वरको वचन दिनुहोस्। तपाईँ परमेश्वरको वचन बोल्नुहोस्। म परमेश्वरको वचनमा विश्वास गर्न तयार छु। मेरो सारा हृदयले, सारा प्राणले, सारा मनले, सारा शक्तिले म परमेश्वरलाई प्रेम गर्न तयार छु। त्यसैले वचन बोल्नुहोस् भन्नुहोस् त, छिटो वचन बोल्नुहोस्, वचन बोल्नुहोस् भन्नुहोस्, वचन बोल्नुहोस्। परमेश्वरको वचन, परमेश्वरको मुखबाट निस्केको वचन, प्रकाशको वचन। प्रभुले भन्नुभएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले निको हुन्छ, जीवित हुन्छ, निको हुन्छ, छुटकारा पाउँछ, बाँच्छ, सबै हो। हालेलुया। त्यसैले आज म तपाईँलाई उत्साह दिन आएको छु। हालेलुया। छुटकाराको दाबी गर्नुहोस्। आजको शीर्षक के छ? छुटकाराको दाबी गर्नुहोस् अथवा तपाईँको स्वतन्त्रताको दाबी गर्नुहोस्। अर्थात् इङ्ग्लिसमा भन्छ क्लेम your freedom. भन्नुहोस् त, क्लेम your freedom. दाबी गर्नुहोस्, यो मेरै हो, यो मेरो सामान हो, तैँले लग्न पाउँदैनस्, यो मेरो हो, मेरो बुवाले दिनुभएको भन्ने हुन्छ नि। हामीले दाबी गर्छौँ गर्दैन? कसैले मेरो फोनलाई कसैले लग्दैछ अथवा मेरो फोन कसैले लग्दैछ, मेरो सामान लग्दैछ भने मैले के गर्छु? दाबी गर्छु गर्दैन? ए ए ए ए यो मेरो हो, यो मेरो हो भन्छु कि भन्दैन? दाबीमा के छ? शक्ति छ। दाबीमा के छ अरे? शक्ति छ। तपाईँ र मलाई परमेश्वरले दिनुभएका कुराहरू तपाईँ र मैले दाबी गर्नुपर्छ, घोषणा गर्नुपर्छ। आज हामीले त्यो गर्नेछौँ। हालेलुया। भन्नुहोस्, छुटकाराको दाबी गर्नेछु, स्वतन्त्रताको दाबी गर्नेछु। तपाईँ र मैले आज छुटकाराको दाबी गर्नेछौँ अथवा स्वतन्त्रताको दाबी गर्नेछौँ। किन त? किन त? अब हामी परमेश्वरको वचनमा जानेछौँ। गलाती 5:1 भन्छ, गलाती 1:5 भन्छ, स्वतन्त्रताको निम्ति, भन्नुहोस् त, स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ, स्वतन्त्र पार्नु भएको छ। यसकारण दह्रा भएर खडा हौ र फेरि दासत्वको जुवामुनि नपर। अझ फेरि भनेछौँ, स्वतन्त्रताको निम्ति ख्रीष्टले मलाई स्वतन्त्र पार्नु भएको छ। यसकारण म दह्रा भएर खडा र फेरि दासत्वको जुवामुनि पर्ने छैन। 2 तिमोथी 1:7 भन्छ, किनभने, भन्नुहोस्, किनभने परमेश्वरले हामीलाई, मलाई डरको आत्मा होइन, डरको आत्मा, बन्धनको आत्मा, चिन्ताको आत्मा, पापको आत्मा, श्रापको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। आत्मा दिनुभएको छ। प्रेमको आत्मा, शक्तिको आत्मा, आत्मसंयमको आत्मा दिनुभएको छ मलाई। आज हामी दाबी गर्नेछौँ। हालेलुया। म तपाईँलाई सिकाउन चाहन्छु आज हामीले कसरी दाबी गर्दै जान्छौँ, हामीले के के कुरामा दाबी गर्नुपर्ने हो, हामीलाई परमेश्वरले के के आशिष दिनुभएको, हाम्रो अधिकार के हो, तपाईँ र मैले दाबी गर्न आवश्यक छ। आज धेरै मण्डलीमा, आज धेरै परमेश्वरका छोराछोरीहरूले दाबी नगरेको कारणले गर्दाखेरि उनीहरूले धेरै कुराहरू, परमेश्वरका आशिषका कुराहरू युज गर्न पाएका छैनन्, प्रयोग गर्न पाएका छैनन्, देख्न पाएका छैनन्। परमेश्वरको राज्य, परमेश्वरको शक्ति, परमेश्वरको पवित्रता, परमेश्वरको धार्मिकता अनुभव गर्न पाइराखेका छैनन्, किनकि उनीहरूले अझै शङ्का गर्छन्, किनकि उनीहरूले दाबी गर्न सकेका छैनन्, उनीहरूले परमेश्वरको विश्वासमा दाबी नगरेको कारण। तर आज म तपाईँहरूलाई सिकाउनेछु। हालेलुया, हालेलुया। तपाईँको स्वतन्त्रता वा छुटकाराको दाबी गर्नुहोस्। हालेलुया। अब यो दाबी गर्नको लागि आज तपाईँ र मैले अघि हामीले हेऱ्यौँ कि हामीलाई परमेश्वरले डरको आत्मा अथवा बन्धनको आत्मा दिनुभएको छैन। आज संसारमा मानिसहरू बन्धनमा छन्, तपाईँलाई थाहा छ कि छैन? विशेष गरी मैले 6वटा बन्धनहरू तपाईँको अगाडि तपाईँलाई सिकाउनेछु। बन्धनहरू आज सबै विश्वासीहरू, हामी एकपटक अन्धकारको राज्यमा थियौँ, हामी एकपटक शैतानको बन्धनमा थियौँ, तर परमेश्वरले हामीलाई के गर्नुभयो? छुटकारा दिनुभयो। है, 6वटा बन्धनहरू हामीले थाहा पाउनुपर्छ। यदि ती 6वटा बन्धनले तपाईँ र मलाई आज पनि घरिघरि घरिघरि समस्या दिइराखेको छ भने तपाईँ र मैले दाबी गर्नुपर्छ परमेश्वरको वचनबाट। हालेलुया, हालेलुया। के के बन्धनहरू हुन्छ? 6वटा बन्धनहरू प्रभुले देखाउनु भएको छ। जब मैले प्रार्थना गर्दै थिएँ, आज प्रभु मण्डलीलाई कसरी उत्साह दिने, के कुरा उत्साह दिने, अनि प्रभुले मलाई त्यही कुरा भन्नुभयो, सिका परमेश्वरका छोराछोरीहरूलाई कि मैले दिएको छुटकारा तिनीहरूले दाबी गरून्। हालेलुया। मैले दिएको स्वतन्त्रता तिनीहरूले दाबी गरून्। हालेलुया। भन्नुहोस्, स्वतन्त्रता र छुटकारा दाबी गर्नुहोस्। आफ्नो साथीलाई भन्नुहोस्, तपाईँले पाउनुभएको ख्रीष्ट येशूमा तपाईँले पाउनुभएको छुटकारा, तपाईँले पाउनुभएको स्वतन्त्रता दाबी गर्नुहोस्। हालेलुया, हालेलुया। यी 6वटा बन्धनहरूको बारेमा म तपाईँसँग कुरा गर्नेछु है। नम्बर 1 बन्धन हो अन्धकारको बन्धन। अन्धकार भन्नुहोस् त, अन्धकार। यो संसार अन्धकार, जहाँ चाहिँ पाप, श्राप, रोग, मृत्यु, अन्धकार। बाइबलले हामीलाई के भन्छ भने हामी एक दिन एकचोटि अन्धकारमा थियौँ, तर परमेश्वरले हामीलाई अन्धकारबाट केमा ल्याउनु भयो? ज्योतिमा ल्याउनु भयो है त। एउटा बन्धन हो अन्धकारमा जिने। कोही मानिसहरू अन्धकारमा जिराखेका छन्, साँचो ज्योति सत्यतालाई नथाहा पाएर आफ्नो जीवनमा उनीहरू के छन् त? अँध्यारोलाई पछ्याइराखेका छन्। बाइबलले के भन्छ? उहाँले हामीलाई, कलस्सी 1:13-14 हामी पढ्छौँ, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो। भन्नुहोस्, येशूले मलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नुभयो। तपाईँ र म एक दिन अन्धकारमा थियौँ। सुन्नुहोस् त, अन्धकारमा भन्दाखेरि पाप के हो थाहा थिएन। तपाईँ र म डर, हामीले परमेश्वरको हो थाहै थिएन, परमेश्वरलाई हामीले चिन्दै चिनेका थिएनौँ, कुन बाटो हिँड्नु पर्ने हो, के गर्नु पर्ने हो, के खानु पर्ने हो, के नखानु पर्ने हो, हामी केही पनि देखेका थिएनौँ। हाम्रो जीवनमा केही पनि हामीलाई थाहा थिएन, हामी अन्धकारमा थियौँ। तर परमेश्वरले येशूद्वारा हामीलाई त्यो अन्धकारबाट छुटाएर ज्योतिमा ल्याउनु भयो। हालेलुया। आज तपाईँ ज्योतिमा हुनु, तपाईँ ज्योतिमा बाँच्ने, तपाईँ ज्योतिमा हिँड्ने, तपाईँ उज्यालो ज्योतिका सन्तान भएर जिउने अधिकार तपाईँलाई परमेश्वरले दिइसक्नु भएको छ। हालेलुया। तपाईँले सधैँ दाबी गर्नुपर्छ र भन्नुपर्छ, म अन्धकारमा होइन, म ज्योतिमा हिँड्छु, किनकि म अन्धकारको सन्तान होइन, म ज्योतिको सन्तान हो। हालेलुया। भन्नुहोस्, म ज्योतिको सन्तान हो। येशू प्रभुले भन्नुभयो यूहन्ना 8:12 यदि येशूले भन्नुभयो म संसारको ज्योति हुँ, मलाई पछ्याउने अँध्यारोमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। तपाईँ र म अब अँध्यारोमा हिँडडुल गर्नुपर्ने छैन। तर पनि आज पनि हाम्रा विश्वासीहरू अन्धकारमा हिँडडुल गरिराखेका छन्। प्रभुले भन्दै हुनुहुन्छ, अब मेरा छोराछोरीले भनुन्, यो दाबी गरून् कि तिनीहरू अन्धकारमा होइनन्, तिनीहरू अन्धकारका थिए तर तिनीहरू ज्योतिमा आए र मैले मेरो ज्योतिमा तिनीलाई सारेको छु, मेरो ज्योतिको राज्यमा तिनीलाई प्रवेश गरेको छु। त्यसैले हामीले ज्योतिलाई ज्योतिमा हामीले दाबी गर्नुपर्छ। ज्योति अन्धकारमा होइन, ज्योति। प्रभुले भन्नुभयो तिनीहरूले जीवनको ज्योति पाउनेछन्। हालेलुया। जब तपाईँले भन्नुहुन्छ म ज्योतिको सन्तान हुँ, म ज्योतिमा हिँडुल गर्छु, म ज्योतिको सन्तान हुँ, मेरो येशू ज्योति हुनुहुन्छ, उहाँको ज्योति म हुँ, म भित्र चम्कन्छ र म संसारको ज्योति हुँ। जब तपाईँले दाबी गर्नुहुन्छ, ओ तपाईँ साँच्चै आशिष बन्दै जानुहुनेछ। हालेलुया। भन्नुहोस् त, म संसारको ज्योति हो। प्रभुले भन्नुभयो त संसारको नुन होस्, त संसारको ज्योति होस्, त लुक्न सक्दैनस्, किनकि प्रभु येशूको ज्योति म भित्र छ। म अन्धकारमा थिएँ तर परमेश्वरले येशूले मलाई छुटकारा दिनुभयो। त्यसैले मैले यो छुटकारा दाबी गर्नुपर्छ हरेक दिन, हरेक बिहान। हालेलुया। तपाईँका साथीहरू अन्धकारमा हिँडुल गरिराखेका छन्, हामी अन्धकारमा हिँडुल गरिराखेका थियौँ, तर तपाईँ र म ज्योतिमा आएका छौँ। अब ज्योतिमा हिँडुल गर्नु पर्नेछ, तर हामीले दाबी गर्नुपर्छ, म अन्धकारको होइन, म अन्धकारमा हिँडुल गर्न सक्दिनँ, म अन्धकारमा बस्न सक्दिनँ, मेरो अन्धकार मेरो होइन, अन्धारो राज्य मेरो होइन, म त ज्योतिको हो, ज्योतिको सन्तान हो। एफिसी 5:8 भन्छ, किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियो। भन्नुहोस् त, एकपल्ट म अन्धकारमा थिएँ, तर अब प्रभुमा, अब येशूमा तिमीहरू उज्यालो भयो। ज्योतिका सन्तानले हिँडुल गर। यो दाबी गर्नु पर्यो तपाईँले, यो छुटकारा हो, यो छुटकारालाई दाबी गर्नु पर्यो। हामी अन्धकारमा थियौँ तर अब चम्क्यौँ, उज्यालो भयौँ, ज्योति भयौँ। यो हाम्रो अधिकार हो प्रभु येशूको कारणले गर्दा। अनि येशूले भन्नुहुन्छ, प्रभुले भन्नुहुन्छ कि ज्योतिका सन्तान चाहिँ हिँडडुल गर। हालेलुया। यदि आज कोही विश्वासी मण्डलीमा आएर पनि अन्धकारमा हिँडडुल गर्दै हुनुहुन्छ भने आज परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुन्छ। हालेलुया। तपाईँले छुटकारा ग्रहण गर्नुपर्छ, छुटकारा दाबी गर्नुपर्छ। यो छुटकारा भइसक्यो, तपाईँ र मलाई अन्धकारबाट छुटकारा दिइसक्नुभयो। हामीले दाबी गरौँ, म ज्योतिको सन्तान हो। भन्नुहोस्, म ज्योतिको सन्तान हो। नम्बर 2, पाप र श्रापबाट छुटकारा येशूले दिइसक्नुभयो। एउटा पहिलो, अघि नै हामीले पहिलो नम्बरमा हेर्दै थियौँ, उहाँले हामीलाई अन्धकार र अन्धकारको राज्यबाट छुटकारा दिनुभयो। नम्बर 2, उहाँले हामीलाई पाप र श्रापबाट छुटकारा दिनुभएको छ। 1 यूहन्ना 1:7 भन्छ, उहाँका पुत्र येशूको रगतले, भन्नुहोस्, येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। रोमी 5:8 भन्छ, परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसोमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। एफिसी 2:1 भन्छ, तिमीहरू आफ्ना अपराध र पापद्वारा मरेको बेलामा उहाँले तिमीलाई जीवित पार्नुभयो। गलाती 1:4 भन्छ, हाम्रा परमेश्वर पिताको इच्छानुसार उहाँले यस वर्तमान दुष्ट युगबाट हामीलाई छुटकारा दिनु। भन्नुहोस्, दुष्ट युगबाट, पापी युगबाट, श्रापित युगबाट उहाँले हामीलाई छुटकारा दिनुभयो। हाम्रा पापका निम्ति आफूलाई अर्पण गर्नुभयो येशूले, हाम्रो पापको निम्ति। गलाती 3:16 भन्छ, हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरी छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। येशू प्रभु तपाईँ र म अब श्रापमा बसेको, श्रापमा जिएको देख्न चाहनुहुन्न। त्यसैले उहाँले तपाईँ र मैले पाएको श्रापलाई त्यो क्रुसमा बोक्नुभयो र हामीलाई श्रापबाट छुटकारा दिनुभयो। हालेलुया। भन्नुहोस्, मलाई येशूले पाप र श्रापबाट छुटकारा दिनुभएको छ। सबै श्रापहरू हटिजाओ, सबै श्रापहरूलाई म काट्दछु। पिता पुर्खौदेखि आएका श्रापहरू, परमेश्वरलाई नचिन्दाखेरि आएका श्रापहरू, मूर्ति पूजा र भूतात्मा र भूतका देवताहरूलाई पुज्दाखेरि पाएका अनाज्ञाकारिता भएको कारणले आएका ती श्रापहरू जो चाहिँ चौथो पुस्तासम्म आउँछ भनेर बाइबलमा भनेको छ, ती सबै श्रापबाट येशूले तपाईँले मलाई मुक्त गर्नुभएको छ। हालेलुया। तपाईँ र मेरो पापहरू, हामी पापी छँदै उहाँले हामीलाई प्रेम गर्नुभएको छ। तपाईँ र मेरो पापहरू के भएका छन्? क्षमा भएका छन्। त्यसैले तपाईँ र मैले छुटकारा पाएका छौँ। तपाईँ र मैले पाप र श्रापबाट के पाएका छौँ? तपाईँले दाबी गर्नुपर्छ। तपाईँले के गर्नु पर्यो? दाबी गर्नु पर्यो। कसैले तपाईँलाई पापी हो, तपाईँलाई शैतानले पाप गर्न लगाउँछ भने तपाईँले छुटकारा गर्नु पर्यो। मेरो येशूको रगतले मैले छुटकारा पाइसकेको छु। म फेरि फेरि घरिघरि पाप गर्दिनँ, घरिघरि पापतिर म जाने छैन। मलाई उहाँले श्रापदेखि छुटकारा दिनुभएको छ। अब मेरो घरमा, मेरो परिवार, मेरो व्यापार, मेरो बिजनेसमा कुनै श्राप इन्ट्री गर्न पाउने छैन, प्रवेश गर्न पाउने छैन। दाबी गर्नुभएको छ तपाईँले? कहिले कहिले दाबी गर्नुभएको छ? मैले त दाबी गर्छु। मैले भन्छु, मेरो पिता पुर्खाले हे परमेश्वर तपाईँको विरुद्धमा कुनै पाप र अनाज्ञाकारिता गर्दै गरेर चार पुस्तासम्म पुस्ताबाट आइराखेको श्राप छ, जुन श्राप रोगसँग मिसिएर आएको छ, जुन श्राप गरिबीसँग मिसिएर आएको छ, जुन श्राप विभिन्न किसिमका बर्बाद, पागलपन, विभिन्न किसिमका कुराहरूमा त्यो श्राप आइराखेको छ भने येशूको नाउँमा त्यो श्राप कटिन्छ, हटिन्छ। त्यो श्रापबाट म मुक्त भएको छु। दाबी गर्नु। परमेश्वर येशू प्रभुले तपाईँ र मलाई श्रापबाट के गर्नुभएको छ? छुटकारा दिइसक्नु। हालेलुया। तेस्रो नम्बरमा डर र चिन्ताबाट छुटकारा। भन्नुहोस्, डर र चिन्ताबाट छुटकारा। यो पनि एउटा बन्धन हो। यो के हो? यो ए मर्नु डर लाग्ने, म मर्छु कि क्या हो, अलिकति ज्वरो आउने बित्तिकै अब बर्बाद भयो क्या, अलिकति चोट लाग्ने बित्तिकै, अलिकति ढाड दुख्ने बित्तिकै, अथवा अलिकति के हुने बित्तिकै डर डर डर, चिन्तै चिन्ता, डरै डर, मुटु ढुकढुक हुने, पसिना आउने, सुत्न नसक्ने, रातभरि निद्रा लाग्दैन, कहीँ जान बोल्न मन लाग्दैन, निराश, चिन्ता। यसबाट प्रभुले हामीलाई छुटकारा दिइसक्नु भएको छ। हालेलुया। हेर्नुहोस् त, भजन सङ्ग्रह 34 को 4, 5 र 7 ले के भन्छ? मैले प्रभु, मेरो पछि आउनुहोस्, मैले परमप्रभुलाई खोजेँ, मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाब दिनुभयो। मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो, मेरा सबै डरहरूबाट। अघि दोस्रो तिमोथी 1:7 भनेको छ, हामीले डरको आत्मा पाएका छैनौँ, हामीले चिन्ताको आत्मा पाएका छैनौँ, हामीले कुनै बन्धनको आत्मा पाएका छैनौँ। येशू प्रभुमा हामी स्वतन्त्र भएका छौँ। हालेलुया। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन्। भन्नुहोस्, उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिल्यै छुट्ने छैन। परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लगाउँछन्, उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। हालेलुया। परमेश्वरको भय मान्ने, परमेश्वरलाई हेर्नेहरू उज्जवल हुन्छन्, परमेश्वरलाई हेर्नेहरूको डर हट्छ। हालेलुया। भन्नुहोस्, म परमेश्वरलाई हेर्छु र म भित्र भएको डर, म भित्र भएको चिन्ता, म भित्र भएको कुरा हट्छ, किनकि मैले परमेश्वरलाई हेर्छु, म परमेश्वरको भय मान्छु। त्यसैले स्वर्गदूतहरू मेरा चारैतिर घुम्छन्। दाबी गर्नुहोस् प्रिय प्रिय मण्डली, दाबी गर्नुहोस्, परमेश्वरको वचनलाई बोल्नुहोस्, भन्नुहोस्, म परमेश्वरको भय मान्ने मानिस हुँ, म परमेश्वरको भय मान्ने छोरी हुँ, म परमेश्वरको भय मान्ने दास हुँ, म परमेश्वरको भय मान्ने परमेश्वरको छोरा हुँ। त्यसैले स्वर्गदूतहरू मेरा वरिपरि घुम्छन्। हालेलुया। अनि यहाँ लेखेको छ, उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। छुटकारा हाम्रो हो भन्नुहोस्। छुटकारा मेरो अधिकार हो। छुटकारालाई मैले दाबी गर्छु। म स्वतन्त्र हुनै पर्छ। म स्वतन्त्र जीवन जिउनै पर्छ। मैले स्वतन्त्र भएर हिँड्नै पर्छ। बाइबलले भन्छ, हेर्नुहोस् त, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, डरको आत्मा होइन, तर शक्तिको आत्मा दिनुभएको छ। अर्को 4 नम्बरमा परमेश्वरले हामीलाई के कुरामा छुटकारा दिनुभएको छ तपाईँले बुझ्नुहोस्। गरिबी र अभावबाट छुटकारा दिनुभएको छ। गरिबी र अभाव, माग्ने अभाव, कष्ट, त्यो श्राप, त्यो गरिबीबाट परमेश्वरले हामीलाई छुटकारा दिइसक्नु भएको छ। जब हामीले परमेश्वरको वचनलाई बुझ्छौँ तब थाहा पाउँछौँ। यहाँ लेखेको छ, अब्राहम यहुदी थिए, हामी अन्य जाति हौँ, हामी अयहुदी हौँ, तर अहिले हामी विश्वासमा परमेश्वरका सन्तान, अब्राहमका सन्तान भयौँ। र ख्रीष्ट येशूमा अब्राहमलाई परमेश्वरले जे जे आशिष दिनुभएको छ, सबै आशिष दिनुभएको छ। तिम्रो घरमा, तिम्रो किचनमा, तिम्रो व्यापारमा, तिम्रो खेतबारीमा, हरेक ठाउँमा परमेश्वरले दिनुभएको आशिष। अब्राहमलाई फल्दै फुल्दै भरिँदै जाऊ भनेर म तँलाई आशिष दिनेछु, तेरा छोराछोरीहरू आशिष हुनेछन्, तेरा सन्तानहरूबाट राजाहरू हुनेछन्। अथवा उत्पत्तिको 12 अध्यायमा हामी देख्छौँ उहाँले परमेश्वरले आशिष दिनुभएको थियो। र त्यो सबै आशिष तपाईँ र ममा के भएको छ? आएको छ। त्यसैले हामी गरिबी र अभावबाट हामीलाई परमेश्वरले छुटकारा दिइसक्नु भएको छ। हालेलुया, हालेलुया। नम्बर 5, परमेश्वरले हामीलाई, येशूले हामीलाई शैतानको हातबाट अथवा दियाबलसबाट अथवा शैतानबाट छुटकारा दिनुभएको छ। यति मात्र होइन, उहाँले शैतानमाथि पनि हामीलाई विजय बनाउनु भएको छ। हालेलुया। पहिलो पत्रुस 5:8 के भन्छ? सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहाल्यो भनेर गर्जने सिंह झैँ खोजिरहेछ। विश्वासमा दरिलो भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइले यस्तो कष्ट अनुभव गरिराख्नु भएको छ। तपाईँ र मलाई शैतानबाट, शैतानको हातबाट, शैतानको राज्यबाट, शैतानको इन्फ्लुएन्सबाट, प्रभावबाट येशूले हामीलाई तान्नु भएको हो। उहाँले हामीलाई सम्हाल्नुहुन्छ। मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु भनेर प्रतिज्ञा गर्नुभएको छ। हामी येशूको हौँ, भन्नुहोस् त, म येशूको हुँ, म येशूको हुँ, म शैतानको होइन। शैतान मेरो शत्रु हो, म त्यसको विरोध गर्छु। प्रभुको वचनले भनेको छ, शैतानलाई मौका नदेऊ, दियाबलसलाई मौका नदेऊ, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। हामीले दाबी गर्छ येशूको नाउँमा दुष्ट आत्मा, भूत आत्मा, शैतान, त शैतान मेरो घरमा, मेरो परिवारमा, मेरो व्यापारमा, तैँले मेरो जीवनमा आक्रमण गर्दैछस्, नासरत येशूको नाउँमा म तँलाई हकार्दछु। छुटकारा मेरो, तँलाई तेरो बन्धनबाट, तेरा इन्फ्लुएन्सबाट, तेरा लोभहरूबाट, प्रभावबाट प्रभु येशूले मलाई छुटकारा दिनुभएको छ भनेर हामी दाबी गर्नुपर्छ। हालेलुया। अशुद्ध आत्मा लागेको जवान, एउटा भूत लागेको एउटा जवान व्यक्तिलाई येशू प्रभुले के गर्नुभयो? छुटकारा दिनुभयो। त्यो चाहिँ के थियो? ओडारमा बस्थ्यो, साङ्लाले बाँधेको थियो। कोही शक्तिशाली मानिस, कोही मानिसले पनि त्यसलाई छुटकारा दिन सकिराखेका थिएनन्। त्यो बन्धनमा थियो। त्यो आफैलाई कोतर्थ्यो, घाउ बनाउँथ्यो, साङ्लाले बाँधेको थियो, ओडारहरूले चिच्याउँथ्यो, कराउँथ्यो, त्यो बन्धनमा थियो। तर जब एक दिन येशू ख्रीष्टसँग त्यसको जमघा भेट भयो, जब येशूसँग भेट भयो, त्यसपछि के भयो? येशूले त्यसलाई के गर्नुभयो? छुटकारा दिनुभयो, शैतानको हातबाट छुटकारा दिनुभयो। तपाईँ र मलाई शैतानको हातबाट प्रभु येशूले छुटकारा दिनुभएको छ। हालेलुया। अर्को 6 नम्बर हेर्नु, तपाईँ र मलाई परमेश्वरले केबाट छुटकारा दिनुभएको छ? रोग र दुर्बलताहरूबाट। रोग हाम्रो होइन, भन्नुहोस्, रोग मेरो होइन। ओहो, रोग आशिष होइन। कमजोरी हुनु, रोगी हुनु, चाहिँ रोगमा बिस्तरामा सुत्नु, अस्पतालमा चाहिँ बेडमा बस्नु, त्यो रोगी भएर चाहिँ केही गर्न नसक्ने परमेश्वरको इच्छा हुँदैन। परमेश्वर चाहनुहुन्छ हामी स्वस्थ हौँ, हामी होसियारी रहौँ। हाम्रो पवित्र आत्माले के भन्नुहुन्छ? तिमीहरूको शरीर मेरो
मन्दिर हो, पवित्र आत्माको मन्दिर हो। अनि यो पवित्र आत्माको मन्दिरलाई के गर्नुपर्छ? हामीले शुद्ध राख्नुपर्छ, चोखो राख्नुपर्छ, स्वस्थ राख्नुपर्छ। परमेश्वरले हामीलाई धेरै ज्ञान दिनुभएको छ ताकि हाम्रो शरीर स्वस्थ बनाइराख्नको लागि। यशायाह 53:5, हाम्रा अधर्मका निम्ति उपेरियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले, येशूको कोर्राको चोटले हामी निको भयो। पहिलो पत्र 2:24 के भन्छ? हामी पापका लेखी मरेर धार्मिकताको लेखी जिउँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। येशूले आफ्नो शरीरमा कसको पाप बोक्नुभयो? येशूले आफ्नो शरीरमा क्रुसमा कसको पाप बोक्नुभयो? मेरो पाप बोक्नुभयो। कसको पाप बोक्नुभयो? भन्नुहोस्, मेरो पाप बोक्नुभयो। येशूले क्रुसमा आफ्नै शरीरमा मेरो पाप बोक्नुभयो। उहाँकै चोटद्वारा, येशूकै चोटद्वारा, येशूका शरीरमा ठोकिएका किला, येशूको पिठ्युमा हानिएको कोर्रा, येशूको शिरमा लगाइएको मुकुट, त्यो चोटद्वारा यहाँ के लेखेको छ? तिमीहरू निको भयो। हालेलुया। चोटद्वारा हामीहरू निको भयो। वास्तवमा नि परमेश्वरका छोराछोरी वास्तवमा बिरामी हुनु हुँदैन क्या वास्तवमा। तर यो हामी शरीरमा छौँ, अज्ञानताले गर्दा, खानपिनको कारणले गर्दा, अशिक्षाले गर्दा, विभिन्न प्रकारको चाहिँ क्लाइमेट चेन्ज हुँदाखेरि हामीले ध्यान नदिँदाखेरि, हाम्रो लापरवाही जीवनले गर्दाखेरि हामी रोगी बिरामी हुन्छौँ। पानी पानीमा भिज्यो भने रुगाखोकी लाग्दैन त? लाग्छ कि नै? फोहोर पानी खाएपछि डाइरिया लाग्दैन? लाग्छ कि लाग्दैन? अनि फोहोर पानी, गन्दा पानी खाएपछि डाइरिया हुन्छ, पेट दुख्छ भन्ने थाहा पाउँदा थाहा पाउँदै जहाँ पाएको पानी खाएर हुन्छ? हुन्छ? अनि किन रोगी हुन्नौँ त हामी? परमेश्वर छोरा भयो भने, छोराछोरी भयो भने फेरि रोगी हुने। चुरोट खानुहुन्न, रक्सी खानुहुन्न, फोक्सोको क्यान्सर हुन्छ, र चुरोट खानुहुन्न फोक्सो क्यान्सर हुन्छ, फोक्सो क्यान्सर हुन्छ, रक्सी खानुहुन्न कलेजो बर्बाद हुन्छ भन्ने थाहा पाउँदा पाउँदै, त्यो थाहा हुँदा हुँदै पनि हामीले चुरोट खाएको खाइ, चुरोट खाएको खाइ, रक्सी खाएको खाइ, रक्सी खाएको खाइ हामी बिरामी हुन्छ कि हुँदैन? हुन्छ। परमेश्वरले तपाईँ र मलाई हेर्दा मेरा छोराछोरीहरू बलिया शक्तिशाली, मेरा छोराछोरी स्वस्थ, मेरा छोराछोरीले मेरो काम गरून्, बाढ उकालो ओह्रालो जहाँ कतै हरेक समयमा मेरो लागि काम गरून्, मेरो राज्यको लागि काम गरून्, बोलुन्, मलाई धन्यवाद दिउन् परमेश्वर चाहनुहुन्छ। त्यसैले तपाईँ र मैले दाबी गर्नुपर्छ, रोग मेरो होइन, रोगबाट मैले छुटकारा पाएको छु। ए कहाँ छ रोग, निस्के भन्नुपर्छ। दुर्बलता बनाउने के कुराले मलाई दुर्बल बनाउँदैछ? मेरो मानसिक, मेरो मन दुर्बल बनाउँदैछ, मेरो हृदय दुर्बल बनाउँदैछ, के कुराले मलाई दुर्बल बनाउँदैछ? यसो सोच्ने, यसो सोच्ने, म किन दुर्बल भएँ र? ममा त्यस्तो जोस थियो, मलाई त्यस्तो परमेश्वर काम गर्ने इच्छा थियो, म हिजो त्यस्तो प्रार्थना गर्थेँ, म हिजो त्यस्तो गीतहरू भजन गाउँथेँ, आज म किन सेलाएको छु? किन म दुर्बल छु? के मलाई आत्मिक रोग लाग्यो कि शारीरिक रोग लाग्यो कि मानसिक रोग लाग्यो? रोग यो शरीरको मात्रै हुन्न। रोग के अरे? यो शरीरको मात्र। रोग त के हुन्छ? मनको रोग हुन्छ। भन्नुहोस् त, मनको रोग, यसलाई मानसिक रोग, आत्मिक रोग, परमेश्वरदेखि टाढा हुनु आत्मिक रोग, शारीरिक रोग, चोट पटक घाउ केही कुराहरू ज्वरो आउने शारीरिक रोग, सामाजिक रोग, समाजमा यो त पागल भइसक्यो, न घर छ न केही छ, न यसको श्रीमतीसँग राम्रो सम्बन्ध छ, समाजमा बस्दाखेरि सबै मान्छेले थुथु थुथु गर्छन्, यसले बोल्न जान्दैन, सारा यो समाजमा झगडियाएछ, यो समाजमा मिलेर बस्न पनि यो सामाजिक रोग। यो त हाम्रो गाउँमा नआए हुन्थ्यो, यो त चर्चै नआए पनि हुन्थ्यो, बर्बाद छ, यो आयो भने भाङ भैलो गर्छ, बर्बाद गर्छ। सामाजिक रोग। परमेश्वर यी सबै रोगबाट हामीलाई के गरिसक्नु भएको छ अरे?
येशूले हेर्नुहोस् त, प्रस्थान 15:26 भन्छ, किनकि तिमीहरूलाई निको पार्ने म परम प्रभु, म डाक्टर हुँ। तिमीहरूको आत्मिक रोगलाई निको पार्ने, मानसिक रोगलाई निको पार्ने, सामाजिक रोगलाई निको पार्ने, शारीरिक रोगलाई निको पार्ने, म निको पार्ने परम प्रभु तिमीहरूको पिता हुँ। प्रभुले के भन्नुहुन्छ? मेरो चोटले तिमीहरू निको, येशूले भन्नुहुन्छ मेरो चोटले तिमीहरू निको हुन्छौ। पिताले भन्नुहुन्छ म निको पार्ने परम प्रभु हुँ, तिमीलाई वास्ता गर्ने, प्रेम गर्ने परम प्रभु। हालेलुया। येशू प्रभु संसारमा आउँदाखेरि सारा रोगीहरू चाहिँ कहाँ, येशू ख्रीष्ट कहाँ हुनुहुन्छ त्यहाँ जान्थे। मर्कुस 1 अध्यायको 32 र 34 पदमा त्यहाँ तपाईँले पाउनुहुन्छ। त्यो साँझ घाम डुबेपछि मानिसहरूले उहाँका बिरामीहरू, भन्नुहोस् बिरामीहरू, रोगीहरू र भूत लागेकाहरू जम्मैलाई ल्याए। सारा सहर नै घरको ढोकामा जम्मा भएको थियो। अनेक किसिमका रोगले ग्रस्त भएका धेरै बिरामीहरूलाई उहाँले निको पार्नुभयो। भनेपछि येशू को हुनुहुन्छ? डाक्टरका डाक्टर, सर्जनका सर्जन। मेरा बन्धनहरू मानसिक बन्धन, शारीरिक बन्धन, आत्मिकी बन्धन, सामाजिक बन्धन। भन्नुहोस् त, मेरो आत्मिकी बन्धन, मेरो शारीरिक बन्धन, मेरो मानसिक बन्धन, मेरो आर्थिक बन्धन, मेरो सामाजिक बन्धन, जेसुकै भए पनि येशूले मलाई छुटकारा दिनुभएको छ। छुटकारा मेरो हो। म दाबी गर्छु, म घोषणा गर्छु, म गरिबी भएर, म गरिब भएर जिउने छैन, म रोगी भएर जिउने छैन, म पापी भएर जिउने छैन, म अन्धकारमा जिउने छैन। म छुटकारालाई घोषणा गर्नेछु। हालेलुया। तपाईँलाई थाहा छ, स्वतन्त्रताको निम्ति, छुटकाराको निम्ति येशूले मलाई स्वतन्त्र पार्नु भएको छ। यसकारण दह्रा भएर खडा हो। गलाती 5:1 अघि हामी पढ्दै थियौँ। अब एउटा कुरा छ, दोस्रो कोरिन्थी 3:17 पढौँ, यही अन्तिम पद हो। भजनसङ्ग्रह 3:8 के भन्छ भने छुटकारा परमप्रभुबाट आउँछ अरे। छुटकारा केबाट आउँछ अरे? यूहन्ना 8:32 के भन्छ? तिमीहरूले सत्य के हो सो जान्नेछौ र परमेश्वरको सत्य वचनले तिमीलाई स्वतन्त्र तुल्याउँछ भन्नुभएको छ। तर अब दोस्रो कोरिन्थी 3:17 पढ्नेछौँ र हामी प्रार्थना गर्नेछौँ। अन्तिममा हामी दोस्रो कोरिन्थी 3:17 सबैले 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 पढ्नेछौँ। मेरो पछाडि पनि पढ्नुहोस्। अब प्रभु आत्मा हुनुहुन्छ, अनि जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्र हुन्छ, त्यहाँ छुटकारा हुन्छ, त्यहाँ येशू महिमित हुनुहुन्छ। येशूले गर्नुभएका, येशूले क्रुसमा गर्नुभएका सबै कुराहरू पुरा हुन्छ जहाँ परमेश्वरको आत्मा हुनुहुन्छ। परमेश्वरको आत्मा हाम्रो बीचमा हुनुहुन्छ। हालेलुया।